कक्षा ८ मूल पाठ नेपालको वैदेशिक व्यापार। कुनै पनि वस्तु वा मालसामान खरिद अथवा उत्पादन गरेर बिक्री वितरण गर्ने कार्यलाई व्यापार भनिन्छ। व्यापारको सामान्य उद्देश्य नाफा कमाउनु हो, तथापि यसलाई नाफामूलक र सेवामूलक व्यवसाय मान्ने गरिन्छ। वस्तु वा मालसामानको प्रकृति अनुसार व्यापारलाई सामान्यतः स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी तीन भागमा वर्गीकरण गर्ने गरिन्छ। स्थानीय व्यापार भन्नाले स्थानीय स्तरमा उत्पादित वस्तु वा मालसामान त्यहीँ बेचबिखन गर्ने भन्ने बुझिन्छ। राष्ट्रिय व्यापार अन्तर्गत देशका कुनै भूभागमा वस्तु वा मालसामान उत्पादन गरी देशभित्रकै अर्को स्थानीय स्थानमा किनबेच गरिन्छ। यदि अर्को मुलुकमा वस्तु वा मालसामान किनबेच हुन्छ भने त्यसलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। मानिसले मुद्राको प्रचलन हुनुभन्दा अगाडि अन्न, वस्तु वा सामान आदि साटासाट गरेर आवश्यकता पुरा गर्थे। यस्तो तरिकालाई वस्तु विनिमय भनिन्छ। वस्तु विनिमय प्रथामा तत्कालको खाँचो टरे पनि धेरै समस्या हुन्थे। वस्तुको स्तर मापनको अभाव, वस्तु विभाजन गर्न कठिनाई, भण्डारण गर्ने समस्या आदि साटिने दुई फरक वस्तुबीचको मात्रा निर्धारणमा समस्या वस्तु विनिमय प्रणालीका प्रमुख समस्या हुन्। मुद्राको प्रचलन आएपछि व्यापार व्यवसायमा सहज भएको देखिन्छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तिनै किसिमका व्यापारको आधार मुद्रा हो। नेपाल प्राचीनकालदेखि नै व्यापार व्यवसायमा समृद्ध रहेको कुरा विदेशी यात्रीका पुस्तक तथा ऐतिहासिक सामग्रीमा उल्लेख छ। लिच्छवीकालमा नेपालमा कृषि तथा पशुपालनका साथै मूर्ति उद्योग, धातु उद्योग, तेल उद्योग आदिसँग सम्बन्धित व्यवसाय अर्थतन्त्रका प्रमुख आधार थिए। नेपालमा त्यस बखत बाह्य व्यापार विशेषतः तिब्बत र भारतबाट हुने गर्थ्यो। व्यापारलाई सहज बनाउन सुन, चाँदी तथा तामाका मुद्रा प्रचलनमा ल्याइएका थिए। सेनवंशी पालामा कृषि तथा घरेलु उद्योगको राम्रो विकास भएको थियो। त्यस बेलामा चर्मकार, लौहकार, सुवर्णकार, ताम्रकार जस्ता व्यावसायिक वर्ग विभाजन गरिएको थियो। सेनवंशीका पालामा पाल्पा राज्य भारत र तिब्बतको प्रमुख व्यापारिक केन्द्र थियो। यही व्यापारिक केन्द्रबाट जुवारत, कपास, ऊन, धागो, जडीबुटी, घोडा, हात्ती, खाद्यान्न तथा फलाम निर्यात गरिन्थ्यो। पाल्पा राज्यले व्यापारिक विकासका लागि सामाकोट थुम्कामा टक्सार कार्यालय स्थापना गरेको थियो। यही टक्सारमा विभिन्न मुद्रा बनाइन्थे। मल्लकालीन नेपाललाई नेपालको अर्थतन्त्रको स्वर्णकाल मानिन्छ। यस बखतमा उद्योग धन्दा तथा व्यापारिक समृद्धि नै सबल अर्थतन्त्रको आधारशिला निर्माण भएको पाइन्छ। मल्लकालमा काष्ठकला, वास्तुकला, मूर्तिकला तथा धातुकलाको अत्यधिक विकास भएको थियो। घर घरमा तान राखेर कपडा बुनिन्थ्यो। तामा, पितल र फलामका भाँडाकुँडा उल्लेख्य मात्रामा उत्पादन गरिन्थ्यो। तेल पेल्ने उद्योग पनि फस्टाएका थिए। सुन चाँदीका गहना पनि विदेशी बजारसम्म पुग्थे। मल्लकालीन समयमा आन्तरिक तथा बाह्य दुवै किसिमका व्यापार सञ्चालित थिए। तिब्बतको राजधानी लासामा नेपाली वाणिज्य दूतावास स्थापना गरिएको थियो। नेपालले तिब्बतमा झैँ भारतमा पनि निर्बाध रूपमा व्यापार गर्ने गर्थ्यो। सुनौली, पटना, बनारस तथा भारतका प्रमुख व्यापारिक केन्द्रमा नेपाली व्यापारिक कोठी खोलिएका थिए। उतिबेला नेपालले भारतमा खाद्यान्न, औषधिजन्य जडीबुटी, धातुका सामान, धूप, रङ, हाड, छाला आदि निर्यात गर्थ्यो भने मसला, नुन, रेशमी कपडा आदि आयात गर्थ्यो। मल्ल राजामध्ये महेन्द्र मल्ल, प्रताप मल्ल र सिद्धिनरसिंह मल्लले व्यापारको विकास तथा विस्तारमा विशेष योगदान दिएको पाइन्छ। महेन्द्र मल्लले महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। प्रताप मल्लले तिब्बतसँग व्यापार सञ्चालन गरेका थिए। सिद्धिनरसिंह मल्लले गोर्खासँग व्यापारिक सम्बन्ध विकास गरेका थिए। शाहवंशीय राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका राज्य एकीकरण गरी पनि नेपालबाट तिब्बत र भारतबीच अन्तर्राष्ट्रिय व्यापारले निरन्तरता पाएको थियो। बहादुर शाहको शासनकालमा तिब्बतसँगै युद्ध भएपछि नेपाल र तिब्बतबीच खटपट भयो। यस बखत नेपाल सम्पूर्ण रूपमा एकीकरणमा केन्द्रित भएका कारण खाद्यान्न, भाँडाकुँडा, हस्तकला, मूर्तिकला, कपडा जस्ता वस्तुको उत्पादन कम हुन थाल्यो। फलस्वरूप नेपालले पर्याप्त मात्रामा सामान निर्यात गर्न सकेन। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको शासनकालमा पुनः नेपाल र तिब्बतबीच युद्ध भयो। राणाकालीन समयमा मुलुकमा उद्योग धन्दा निर्वाहमुखी ढङ्गमा सञ्चालित थिए। यस समयमा इँटा उद्योग, काष्ठ उद्योग र धातु उद्योगले अन्य उद्योगका तुलनामा फस्टाउने अवसर पाए। राणाकालमा तिब्बतसँग सिमाना जोडिएका नेपालको रसुवा, मनाङ, मुस्ताङ लगायतका भूभागबाट मात्र तिब्बतसँग सीमित व्यापार हुन थाल्यो। भारतमा चाहिँ कृषिजन्य वस्तु, औषधिजन्य जडीबुटी, पशुजन्य काठ उत्पादन, काठ आदिको निर्यात हुन्थ्यो। नेपालले विक्रम 2007 सालको प्रजातन्त्र स्थापना पश्चात विभिन्न मुलुकसँग द्वैत सम्बन्ध कायम राख्न सफल भयो। नेपालमा विदेशी पर्यटकको आवागमन वृद्धि भयो। विदेशी पर्यटकको आवागमनसँगै नेपाली हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदिले तेस्रो मुलुकमा प्रवेश पायो। यार्चा गुम्बा, चिया, कफी, अलैँची, जुट जस्ता जडीबुटी तथा नगदे बाली विश्व बजारमा पुगिसकेका छन्। यहाँका गोलभेडा, खोर्सानी, तिते करेला, गाउली, बन्दा, आलु जस्ता तरकारीले खाडी मुलुकमा बजार पाइरहेका छन्। हाल नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तुमा कृषिजन्य वस्तु, तयारी पोसाक र औषधिजन्य जडीबुटी, पशुजन्य कच्चा पदार्थ आदि पर्दछन्।
नेपालले वैदेशिक व्यापारमा प्रत्येक आर्थिक वर्ष घाटा सहनु परेको छ। मुलुकको अर्थतन्त्रका लागि गम्भीर विषय हो। नेपाली जनशक्ति विदेश पलायन हुनु तथा घरेलु प्रकृतिका उत्पादनमा मात्र सीमित हुनु समस्याको कुरा हो। निर्वाहमुखी कृषि उत्पादन, औद्योगिकरणप्रतिको निष्क्रियता, कच्चा पदार्थको आयात आदिका कारण पनि नेपालले वैदेशिक व्यापारमा चुनौती थप बढेको छ। विदेशी मुद्राका तुलनामा नेपाली मुद्राको अवमूल्यन हुनु नेपालको वैदेशिक व्यापार घाटाको प्रमुख कारण हो। नेपालले वैदेशिक व्यापार घाटा निराकरणका लागि आफ्ना जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर प्रदान गर्नुपर्छ। कपडा, जुत्ता, चप्पल, कागज, खाने तेल जस्ता उपभोग्य वस्तुमा आत्मनिर्भर हुन सक्नुपर्छ। प्राकृतिक संसाधनको समुचित उपयोग गर्नुपर्छ। विदेशमा उच्च माग भएका गलैँचा, मूर्ति जस्ता वस्तुलाई घरेलु उत्पादनबाट औद्योगिकरण उत्पादनमा रूपान्तरण गर्नुपर्छ। कृषिजन्य आयातलाई कम गर्नुपर्छ। यसो गर्दा एकातिर उत्पादन वृद्धि हुन्छ भने अर्कातिर लागत मूल्य कम पर्न जान्छ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरण, आधुनिकीकरण गर्नु अपरिहार्य छ। भौगोलिक विविधता अनुसार अन्नबाली, फलफुल, माछा, पशुजन्य तथा पन्छीजन्य उत्पादनमा लगानी बढाउनुपर्छ। धान, मकै, कोदो जस्ता अन्नबाली तथा स्याउ, केरा, आँप, मेवा जस्ता फलफुलको उत्पादन बढाउनुपर्छ। माछा, हाँस, कुखुरा, अन्डा आदिमा आत्मनिर्भर हुनुपर्छ। गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्रा जस्ता पशुपालन गरी दुध, मासु, ऊन जस्ता पशुजन्य वस्तुको उत्पादन बढाएर आत्मनिर्भर हुनुपर्छ। विदेशमा अत्यधिक माग भएका चिया, अलैँची, कफी, मह आदिको उत्पादन बढाउनुपर्छ। नेपाल कृषि प्रधान मुलुक भएकाले कृषिजन्य उत्पादनलाई निर्यात गर्न सक्नुपर्छ। जडीबुटी, छाला, ऊन लगायत कच्चा पदार्थको निर्यात गर्नुभन्दा औषधि, ज्याकेट, पेटी, तयारी पोसाक, गलैँची जस्ता उपभोग्य वस्तु उत्पादन गरी निर्यात गर्नु आर्थिक रूपमा लाभदायक हुन्छ। नेपाली मुद्रालाई विदेशी मुद्रासँग प्रतिस्पर्धी बनाउन अब अर्थतन्त्र सबल हुनुपर्छ। महँगा मोटरगाडी, मोबाइल, टेलिभिजन जस्ता विलासी वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्छ। बरु यस्ता वस्तुलाई स्वदेशमै उत्पादन गर्न प्रोत्साहन गर्नुपर्छ। नेपाली विद्यार्थी विदेश अध्ययन गर्न गएका कारणले भइरहेको स्वदेशी मुद्राको बहिर्गमनलाई रोक्नुपर्छ। नेपाली मुद्रा विदेशीबाट रोक्न सके मात्र अर्थतन्त्र सबल बनाउन मद्दत पुग्छ। राष्ट्रको दिगो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अनिवार्य शर्त हो। नेपालले वैदेशिक व्यापारका माध्यमबाट विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ। मुलुकको धार्मिक, सांस्कृतिक, भौगोलिक विविधतालाई विश्वसामु परिचित गराई विदेशी पर्यटकलाई आकर्षित गर्न सहज हुन्छ। समृद्ध अर्थतन्त्रका लागि बाह्य पर्यटन अनि अपरिहार्य हुन्छ। मुलुकमा विदेशी पर्यटनसँगै विदेशी मुद्रा पनि भित्रिन्छ। नेपालले वैदेशिक व्यापार र बाह्य पर्यटनलाई समानान्तर रूपमा प्रवर्धन गर्न सके तीव्र गतिमा आर्थिक विकास हासिल गर्न सहज हुन्छ। विभिन्न देशबीच हुने व्यापारलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय स्तरमा विश्व व्यापार सङ्गठन स्थापित छ। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भएका कारण भूपरिवेष्टित देशले व्यापार पारावनको समस्या भोग्नु पर्दैन। नेपालले बहुराष्ट्रिय कम्पनी मार्फत पुँजी आकर्षित गरी औद्योगिकरण बढाई रोजगारीको सिर्जना गर्न सक्छ। नेपालले लिच्छवी र मल्लकालमा वैदेशिक व्यापारबाट सबल अर्थतन्त्र आधारशिला तयार पारेको तथ्यलाई नकार्न सकिँदैन। नेपालसँग वैदेशिक व्यापारको पुरानो विरासत पुनः बिउताउने अवसर छ। मानवीय तथा प्राकृतिक संसाधनको उपयोग गर्नुपर्छ। पुँजी लगानीको समुचित वातावरण तयार गर्नुपर्छ। आधुनिक प्रविधिको उपयोग गरी गुणस्तरीय वस्तुको उत्पादन वृद्धि गर्नुपर्छ। यस्ता प्रयासबाट मात्र नेपालले विश्व बजारमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन सक्छ। मुलुकको समृद्धिका लागि सबल अर्थतन्त्र आवश्यक हुन्छ। दर्बिलो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अपरिहार्य छ। यसरी हामीले कक्षा 8 को नवौँ पाठ वैदेशिक व्यापार पाठको सस्वर वाचन गऱ्यौँ। यसै गरी अन्य पाठहरूको सस्वर वाचन अभ्यास सहजीकरणलाई हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन।